सम्पूर्ण आफ्नो दाजुभाइसँग आग्रह गर्न चाहन्छु मुस्लिम समुदायहरूसँग कि तपाईहरू यो भिडियोलाई सेयर गर्नु र जागरुकता फैलाउनु। जति पनि युवाहरू हुनुहुन्छ म जस्ता जस्ता आफ्नो शरीरमा आगो लिएर हिँड्ने, आफ्नो समुदायलाई ठिक पार्ने, बाटोमा ल्याउन, घाटोमा ल्याउन, त्यस्ता व्यक्तिहरू भिडियोलाई सेयर गर। बाँकी भरुवाहरूको काम छैन। मुस्लिम समुदायहरूसँग मेरो एउटा प्रश्न गर्न चाहन्छु म, त्यो प्रश्नको उत्तर मलाई कामले पनि चाहियो, मलाई सेयरले पनि चाहियो, कमेन्टले पनि चाहियो। इक्जाम्पल भनिदिन चाहन्छु, मुस्लिम समुदायहरू एकै ठाउँमा नमाज पढ्ने, एकै ठाउँमा भात खाने, एकै ठाउँमा गफ हान्ने, बिहे गर्नको लागि छोराछोरीको जाति किन छुट्याउनु? यो अन्सारी छ, यो मिक्रानी छ, यो पठान छ, यो शेख छ, यो तेक छ, यो के छ? म भनिदिन चाहन्छु सम्पूर्ण युवा दाजुभाइहरूलाई मुस्लिम समुदायका, यदि तपाईँ आफ्नो गाउँलाई सुधार्न चाहनुहुन्छ, मुस्लिम समुदायलाई सुधार्न चाहनुहुन्छ भने सबैभन्दा पहिला यो फिर्का प्रस्तहरूलाई सुधार्नु पर्नेछ। आज भोलिको जुन अवस्था छन्, आजभोलि मुस्लिमहरू सबैभन्दा तल्लो स्तरमा किन छ? यदि हामीलाई केही कमजोर गरेको छ भने त्यो सबैभन्दा ठुलो यो जाति र फिर्का प्रस्ती छन्, जसले हामी कमजोर भएका छौँ। आजभोलि मुस्लिमहरू नमाज कम पढ्छन् र जातिपाती धेरै हेर्छन्। हाम्रो मुस्लिम समुदायहरूमा दाइजो लिने प्रथा कसरी सुरु भयो? यो मजहब इस्लाममा कहाँ लेखेको छ, कुन ठाउँमा लेखेको छ? मलाई कुनै मुल्लाले देखाइदियोस्, कुनै मौलानाले देखाइदियोस् न, कहाँ लेखेको छ दाइजो लिने प्रथा? यो मुस्लिम समुदायमा कदापि पनि छैनन्। र अर्को कुरा के भनिदिन चाहन्छु म, सम्पूर्ण युवाहरू जति पनि आफ्नो समुदाय र आज भोलिको जुन अवस्था छ यो मुस्लिमहरूको, मुस्लिमको बच्चाहरूको, त्यसलाई हामी सुधार्न सक्छौँ यदि हामी सबै मुस्लिमहरू जमिनी स्तरमा जुरेर आफ्ना गाउँमा दहेजको विरोध हामी गर्छौँ, जाति प्रथाको हामी विरोध गर्छौँ, हामी अवश्य सुधार्न सक्छौँ। हाम्रो मुस्लिम समुदायहरूमा के को जातिपाती, हाम्रो मुस्लिम समुदायहरूमा दहेज लिने कार्य किन, कहाँबाट आयो, कसरी आयो? म सम्पूर्ण दाजुभाइसँग के के भन्न चाहन्छु कि आफ्नो आफ्नो गाउँमा एउटा लिडरसिप बनाउनु। लिडरसिप या त तपाईँ बन्नुहोस् या जुन व्यक्ति छन् त्यो व्यक्तिलाई बनाउनुहोस्। त्यो गाउँमा, त्यो ठाउँमा कसैले पनि जाति फिर्का हेरेर बिहे गर्छन्, कसैले पनि के अरे दाइजो लिने दिने कार्य गर्दछन्, त्यस्ता त्यस्ता व्यक्तिहरूको विरोध गर्नुहोस्। त्यो मुस्लिम कदापि हुन सक्दैन जुन दाइजो लिने काम गर्छ, जुन यो देशमा तथा जुन पनि देशमा होस् जुन जाति हेरेर बिहे गर्छन्। हाम्रो मजहब इस्लाममा कदापि कहीँ कुनै ठाउँमा लेखेको छैन कि तिमी शेख छौ शेखसँग बिहे गर, तिमी अन्सारी छौ अन्सारीसँग बिहे गर, तिमी यो छौ तिमी त्योसँग बिहे गर, होइन, कदापि छैन। यो मजहब इस्लाममा छँदै छैनन्। आजभोलि जुन क्राइटेरिया, जुन स्थिति, जुन परिस्थिति यो देश नेपालको छ नि, यस्ता बेला पनि यदि मुस्लिम समुदायहरू सुध्रेन, बाटोघाटोमा आएन भने तिमीहरूको बच्चाको भविष्य अवश्य बिग्रिनेछ। तिमीहरूले कसैले पनि सुधार्न हामीलाई भेट्दैन। आज समय छ, आऊ मिलेर बनाऊ, आफ्नो समुदायलाई सुधारौँ, आफ्नो समुदायमा गलत सोच, गलत मानसिकताका व्यक्तिहरूलाई हामी बहिष्कार गरौँ। मुस्लिम समुदायहरूलाई यदि एउटा प्लेटफर्ममा ल्याउन चाहनुहुन्छ भने एउटै जरिया छ, जमिनी स्तरमा जुरेर जति पनि युवा दाजुभाइ, दिदी बहिनी, बुवा आमा लगायत सबैलाई भन्न चाहन्छु कि सबैजना आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो गाउँमा मुस्लिमलाई यो फिर्कामा बाँट्ने र बटवारा गर्ने व्यक्तिहरूलाई कडा एक्सन लिनुहोस् र जातिपातीमा डिभाइडेड गर्ने व्यक्तिहरू, जातिपाती हेरेर बिहे गर्ने र गराउने व्यक्तिहरू र दलालहरूलाई एकदमै कडा रूपले सम्झाउनुहोस्। हाम्रो यो मुस्लिम समुदायहरूमा दाइजो लिने दिने प्रथा जुन छ त्यसलाई हटाउनुहोस्। तपाईँ एग्री हुनुहुन्छ? यदि एग्री हुनुहुन्छ भने भिडियो सेयर गरेर, कमेन्ट गरेर फैलाइदिनु यो सबै नेपालभरि यो भिडियोलाई, ताकि सबैलाई समझमा आओस् कि मुस्लिम समुदायलाई सबैभन्दा बढी कमजोर यदि हामी भएका छौँ भने हामी यो फिर्का परस्तहरूसँग भएका छौँ, यो धर्मका दलालहरूसँग भएका छौँ, जुन हाम्रो मजहबको नाममा दलाली गर्छन्, हाम्रा युवाहरूलाई ठग्छन्, त्यस्ता त्यस्ता व्यक्तिहरूसँग सबैले सावधान भएर बस्नुपर्ने। हाम्रो मुस्लिम समुदायहरू आज पनि यदि हामी एकता हुन्छौँ, आज पनि यदि हाम्रो बच्चाको भविष्यको लागि, शिक्षाको लागि हामी लडाइँ लड्छौँ र बच्चालाई शिक्षित बनाउँछौँ भने हाम्रो अवस्था यस्तो हुनेवाला छैन। नेपालमा विशेष गरेर मध्य प्रदेशमा 13% मुस्लिम समुदाय छन्। 13% मुस्लिम समुदायहरूमा यहाँ जुन सरकारी नोकरी पनि मुस्लिम कोटाबाट पनि आउँछ नि, 5 जना 7 जनाको, त्यो पनि लिस्ट खाली हुन्छ, किनकि मुस्लिम समुदायहरू आफ्नो बच्चालाई पढाउन खोजेकै छैन, मुस्लिम समुदाय पढ्न खोजेकै छैन। के गर्छौ? कढाई गर्छौ, सिलाइ गर्छौ, विदेश जान्छौ, कति पैसा कमाउँछौ तिमी, तर तिम्रो आउनेवाला पूर्वज, तिम्रो आउनेवाला नस्ल पनि यस्तै गुलामी गर्छन् जस्तो आज म गर्दैछु। त्यही भएर सम्पूर्ण मुस्लिम समुदायका दाजुभाइ, बुवा आमा लगायत सबैलाई बिन्ती गर्न चाहन्छु, भरवाला आदमी जति पनि बुद्धिजीवी राजनीतिक कर्मीहरू हुनुहुन्छ सबैसँग अनुरोध गर्न चाहन्छु कि आफ्नो आफ्नो समुदायबाट फिर्का प्रस्तलाई हटाउनुहोस्, आफ्नो आफ्नो समाजमा दाइजो लिने दिने प्रथालाई हटाउनुहोस्। यदि हामी एक हुन्छौँ हामी सबै नेक हुन्छौँ, यदि हामी सबै नेक हुन्छौँ हामी सबै सेफ हुन्छौँ। यही नाराको साथमा हामी सबैले अगाडि बढ्नुपर्ने। जति पनि युवा दाजुभाइ हुनुहुन्छ सबैले आग्रह गर्न चाहन्छु, आज भोलिको युवाहरूमा मस्जिदमा नमाज पढ्न त जाँदैनन्, धेरै जसो।
व्यक्ति जाँदैनन्। जति हामी आफ्नो दिन इस्लामदेखि, आफ्नो मस्जिददेखि हामी टाढा जान्छौँ, त्यति हामीहरूको दुर्दशा र दुर्गति अवश्य हुनेछ। हामी आफ्नो प्रक्रियालाई फलो गरौँ। मुहर्रम के अरे दाहा बनाएर मुहर्रम मनाएमा जुन त्यो मुहर्रममा जुन हाम्रा दिदी बहिनीहरूको एउटा नाच हेर्छौँ, त्यो ब्रान्ड मलाई अफ हुन्छ। को हो यो, कुन इस्लाम हो, कुन इस्लामलाई फलो गरिराख्नु भएको छ, यो कहाँ हो यो लेखेको कि जार रक्सी खाएर लाठी बाजौ, जार रक्सी खाएर फर्सा बाजौ र त्यसमा हाम्रो महिलाहरू पनि नाचोस्। यस्ता यस्ता खालका क्रियाकलाप जुन गाउँमा पनि हुन्छ त्यो गाउँमा विरोध गर्नुहोस्। यदि तपाईँ खेलकुद गर्नै हो भने त्यो पनि त हरामै छ, तर यदि गर्ने हो भने महिलालाई चुप्प लगाएर बसाऊ र तिमीहरू गरौ। यो हाम्रो इस्लाममा छैन। हाम्रो इस्लामको नाममा हामी कुन मजहबबाट बिलोङ गर्दछौँ त्यसलाई पहिले फलो गर। पहिला हामी राम्रोसँग इस्लामलाई सम्झौँ र बुझौँ, बल्ल हामी बोलौँ र हामी गरौँ। म सबैलाई भन्न चाहन्छु, जुन व्यक्तिहरू आफ्नो धर्मको बारेमा, आफ्नो मजहबको बारेमा, आफ्नो संस्कृतिको, आफ्नो सभ्यताका बारेमा जानेकै छैन, त्यो समाजले कसरी सुधार्न सक्छ? सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू मुस्लिम समुदायका यो भिडियोलाई यति सेयर गर्नुहोस् ताकि ठाउँ ठाउँमा यो मुस्लिम समुदायमा पुगोस्। र मुस्लिम समुदायका दाजुभाइसँग एउटा बिन्ती के गर्न चाहन्छु हात जोडेर कि तपाईँहरू आफ्नो बच्चाको शिक्षामा विशेष ध्यान दिनु। तपाईँ विदेशमा हुनुहुन्छ, 2 वर्ष कमाउनु भयो, 2 वर्ष अरू थप्नु, 2 वर्षको पैसा बचाएर आफ्नो छोराछोरीले पढाउनुहोस् ताकि भविष्यमा कहिले पनि तपाईँको छोराछोरीले विदेश जान बाध्य नहोस् र अरूको गुलामी गर्न बाध्य नहोस्। आफ्नो यो देशमा जागिर गरोस्, आफ्नो देशमा बिजनेस व्यवसाय गरोस्, आफ्नो देशमा कमाओस् र रमाओस्। सम्पूर्ण नेपाली दाजुभाइहरूमा अस्सलाम वालेकुम, जय नेपाल।